देश विदेशबाट सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिरहनुहुने आदरणीय दर्शकवृन्दमा नमस्कार। सगुन इन्टरटेनमेन्ट युट्युब च्यानलको निर्माणमा उट्पट्याङ सिरियल हेरिरहनु भएको छ। हजुरहरूकै माया साथ सपोर्टले गर्दा आज हामी उट्पट्याङ सिरियल 17औं भागसम्म आउन सफल भएका छौँ। सिरियलै सिरियलको भिडमा हाम्रो उट्पट्याङ सिरियल बिस्तारै ताते ताते गर्दै बामे सर्दैछ। हुन त सिरियल निर्माणको लागि आर्थिक र दर्शकहरूले हेर्नुभएको भ्युजको एकदमै जरुरी छ, तर हजुरहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि हाम्रो मन, हाम्रो उत्साह, हाम्रो जोस जागर झन् दिनानुदिन बढ्दै र अझै हौसिँदै गएको छ। यसको निमित्त हजुरहरूप्रति हृदयदेखि धन्यवाद। आशा छ हजुरहरूको यस्तै साथ सपोर्ट र मायाले गर्दा हाम्रो उट्पट्याङ सिरियल पनि अहिले औँलामा गनिने सिरियलहरूको रफ्तारभन्दा कम हुने छैन। 17औं भागसम्म आउँदा उट्पट्याङ सिरियलका कलाकारहरूले ब्लड क्यान्सर पीडित शिवराज पौडेलज्यूलाई केही रकम सहयोग गर्न सफल भएका छौँ। सम्पूर्ण कलाकार टिमले आफ्नो पकेट खर्च बचत गरेर सहयोग गर्नुभएका छन्। हजुरहरूप्रति पनि हृदयदेखि हार्दिक अनुरोध गर्दछौँ, शिवराज पौडेलजीलाई केही सहयोग गरौँ, सकेको सहयोग गरौँ, नसकेमा यो भिडियोलाई एक सेयर भए पनि अवश्य गरौँ। धन्यवाद।
उट्पट्याङ टिम आएर मेरो सहयोगको लागि पनि केही गर्नुहुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, उहाँ मेरो श्रीमानलाई ब्लड क्यान्सर भएको छ।
मलाई बचाइदिनु होला भन्न चाहन्छु।
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
तल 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 गइछ चान्ने हुँदै रहेछ, गइहाल। यहाँ सुन, रोयल धेरै सँग नपाए। अब यो घरमा तेरो दाजु र हुनेवाला तेरो चञ्चली भाउजू मात्रै बस्छ। तैँले मलाई हेपेको?
दाइ, तैँले आज आएर जब एउटा केटीको लागि हाम्रो रगतको नाता बिर्सिस् होइन।
रगतको नाता मात्रै बलियो हुन्छ भन्ने छैन, भावनात्मक नाता पनि बलियो हुन्छ।
हामी दाजु बहिनीको सुमधुर सम्बन्ध बिगार्ने त पनि एउटा महिला नै होस्। चोथाले कहाँबाट आएर मेरो सोझो दाइलाई फसाएर तैँले गर्न खोजेको चाहिँ के हो?
ए धेरै बकबक नगर, अब आफ्नो बाटो लागे हुन्छ कुम्लो कुटेर बोकेर। तैँले हेपेको?
दाइ, तैँले जुन केटीलाई आज आएर आफ्नो संसार ठानेछस् नि, त्यही केटीले एक दिन तेरो संसार ध्वस्त बनाउने छ, बुझिराख।
धेरै बकबक नगर, आफ्नो ब्याग बोकेर बाटो लागिहाल।
चञ्ची, अब यो घर त तिम्रो र मेरो मात्रै राज हुन्छ, त्यसपछि हाम्रो अलग्गै संसार हुन्छ।
हुन्छ, भाँडाहरू जुठै छ, जाऊ गएर भाँडा माझ।
भाँडा माझ्नु र?
अनि मैले माझ्नु त?
हुन्छ हुन्छ माझ्छु।
बोस किन टोलाउनु भएको? उता अस्ट्रेलियामा लागेको आगो त निभिसक्यो त।
उनी कस्तो कुरो गरेको ए भ्यागुर, म अस्ट्रेलियामा लागेको आगो निभेर के भयो त? त्योभन्दा ठुलो त मेरो मनमा लागेको छ आगो।
किन के भएर बोस त्यस्तो?
के चाहिँ भएन भन्न, त्यो मित बाउको सम्पत्ति खाने सपना सबै चकनाचुर भयो। मित बाउको छोरो आइगयो, त्यो स्वस्तिका छ नि, त्यसलाई म भित्रभित्रै कति माया गर्छु। अब अस्ति साथी भनेर टारी गयो, फेरि मुखले साथी भनेर के गर्नु, मनले साथी मान्दै मान्दैन। कस्तो बिजोग भयो भनेको मेरो त। बोल त भ्याकुर, अब के गर्ने?
अब केही न केही आइडिया त लगाइहाल्छु नि बोस म।
तेरो यो गोबर दिमागले के आइडिया लाउँछ त ए भ्याकुर?
तपाईँ चुप्प लागेर बस्नु न बोस, म केही न केही आइडिया त लगाइहाल्छु नि।
खै के आइडिया लाउला र, दिमागमा नि गोबरै गोबर भरिएको छ।
भ्याकुर फुरो के?
हजुर बस, तपाईँ चुप्प लगाएर बस्नु न, म केही न केही आइडिया त फुराइहाल्छु नि।
के भ्याकुर? भ्याकुर के फुरो?
फुर्न लाग्यो बस,
मेरो बाबु फुराला चाहिने हो मेरो एउटा सहारा भनेको। फुराउनु चाहिँ फुरा है, जसरी भए नि फुरा।
सोच्दैछु क्या बस। बस आइडिया फुरो बस, आइडिया फुरो बस,
आइडिया फुरो
फुर्यो बस।
भन त भन भ्याकुर, मेरो भ्याकुर भन भन।
ल सुन्नु है।
भेरी गुड आइडिया चाहिँ पर्फेक्ट लाई, तेरो दिमागलाई त माने हो मैले माने। अब यसै गर्नुपर्छ लाइन, बुझिस् लाइन।
ओहो, आफ्नो गाउँ भने आफ्नै गाउँ हुन्छ। यहाँ गएर स्वच्छ वातावरण, यस्तो जस्तो हावापानी हेर कस्तो बिरामी भएर झन् स्वर्ग आएको, त्यो स्वर्ग धुलो धुवाले झन् नै आफूले बिरामी पारेर झन् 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 सिकिस्त बनाइदियो। आहा, यस्तो कहीँ देख्न पाइन्छ हेर्नु त हरि। आहा, यहाँको त पातहरू पनि खाउँ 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 मन लाग्ने। पाइन्छ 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 पाइन्छ। ए ल,
बाबा आमालाई भूकम्पले लगेपछि मैले दाइलाई नै आफ्नो संसार ठानेर बसेँ। आखिर दाइले नै मलाई धोका दियो। अब म कहाँ जाउँ, के गरौँ? सायद बाबा आमा भएको भए मैले यो दिन देख्नु पर्ने थिएन होला।
नानी
फुपू, तपाईँ?
गुइठी, तँ किन टोलाएर बसेकी? के भयो नानी तँलाई? नरो नरो, अब म आएँ नि, अब त चिन्तै नगर्न, नरो नरो। पख, ऐ उठ बस नानी, यसलाई एकछिन कस्तो गाह्रो भयो। अब म आएँ नि, किन चिन्ता गरेकी? नरो नरो नरो, अब के भयो ल भन त।
मेरो त्यो दाइ भनाउँदोले बिराली जस्तै भाउजू ल्याएर मलाई बसी खान दिएन, घरबाट निकालिदियो। यसरी मलाई घरबाट निकालिदियो फुपू।
त चिन्ता नगर नानी, त्यसको अब म 12 बजाउँछु, लेट गर्छौ हिँड।
हुन्छ हुन्छ फुपू। नै छोड्नु फुपू, म बोक्छु यो दिनु दिनु, म बोक्छु।
ल ल हिँड।
हिँड्नु हिँड्नु हिँड्नु, हजुर पहिला हिँड्नु।
शीतलु बरको छायाले, शीतलु बरको छायाले, सुख दुःख जे परे नि आधा आधा बाँडौला। मेरो चोखो मायालाई बिर्सेर नजाऊ मायाले, मेरो चोखो मायालाई बिर्सेर नजाऊ मायाले, नजाऊ मायाले, नजाऊ मायाले।
गाउँमा छिर्न पाएको छैन, बिरालोले बाटो काटे जस्तो बाटो छेकेर बस्छ। जा उता। कस्ता कस्ता तालका मान्छेहरू।
हो, कस्तो करेन्ट लाग्यो भाइ, कस्तो करेन्ट, 2000 भोल्टको झट्का लाग्यो भाइ मलाई त। कुलमान घिसिङलाई भनेर अर्को जलविद्युत कार्यालयको अफिस खोल्नु पर्ला जस्तो। ओहो,
झ्याउरी कहाँ छ त्यो? खोइ कहाँ छ?
मार्छ होला।
भागिसक्यो।
होइन के भन्छ यो? जुरुक्को गरेर ज्याम म मुख पड्काउँ। यो चक्कु उदेर ढुङ्गा कहाँ छ भने?
त्यो त किचनभित्र छ नि, राम्रोसँग हेर्न सक्दैनौ?
ए भित्र किचनमा पो छ। ल ठिक छ, अब यसलाई मजाले धार लाएर यसले टक्क फर्सी काटेर आज फर्सीको तरकारी खानुपर्छ। बुझिस् नि बुढी?
अँ बुझेँ बुझेँ।
आफै काली फुपू अचानक कसरी?
होइन, यो छुचुन्द्रोले को नमुना लिएर आएछ?
के हो लोते बाबु, घर त विशेष मान्छे आएको छ भने सुन्छु, त फेरि आफै भाँडा माझिरहेछस् त।
ल काली फुपू के उभिएर बसिरहनु, आउनु न आउनु, ल आउनु। चञ्चली हाम्रो काली फुपू ढोक गर न।
ढोक गरे फुपू।
ल चिरञ्जीवी।
चञ्चली फुपू अलिक टाढाबाट आउनुभएको, भोक पनि लाग्यो होला, केही खाजा बनाएर ल्याउनु है। है फुपू जाउनु पऱ्यो, बस्नु।
ल ल
बस। हेर बदमको खोस्टा त्यत्तिकै छोडेर हिँड्छ, बच्चै छ कि।
कस्तो गरिम भयो है अनि हत्तेरिका गाह्रो भयो नि बा, कस्तो गरिम भयो बाफ्रे है। अनि लोते विशेष मान्छे आएको छ भन्ने त सुनेको थिएँ, तर यी मान्छे को हुन् नि?
गुइठी तुई भन्दै त को भनेर फुपूलाई
किन तँलाई भन लाला, मैले सबै कुरा बुझिसकेँ। यही फ्याउरीको कारणले मेरो प्यारी भदैनीलाई घर छोड्न बाध्य बनाएको होइन? अब देख्लास्, अब हामी फुपू भदै मिलेर के गर्छु हेर्दै जा तिमीहरू, म के के गर्छु भनेर।
खाजा पनि कति ढिला गरे फुपू टाढाबाट आएको, भोक लाग्छ होला। ए चञ्चली खाजा बनाउनु कति टाइम लाग्यो तैँले?
फुपू अब त चिन्ता नगर, अब म आएँ नि, फुपू आएपछि तँलाई के चिन्ता, त चिन्ता नगर।
हेर बाकुर, त्यो स्वस्तिका छ नि, स्वस्तिकालाई जसरी भए पनि आज त I love you भनेरै छोड्ने हो। त्यो मितबा र दिपककै अगाडि, बुझिस् नि तैँले?
हेरौँला बस तपाईँको हिम्मत र आँट।
पहिला घर त हिँड, अनि देख्छस् तेरो बोसको हिम्मत र आँट। ल हिँड, अलिक छिटो हिँड्न। ओहो, ससुर र बुहारी त पहिल्यैदेखि गफ गरेर बसिरहेको छ त, मनको इच्छा त पुरा होला जस्तो छ।
बोस बोस के भयो? तपाईँ त 150 डिग्रीको पानी जमे जस्तै जम्नुभयो त।
चुप लाग।
तिमी आयो? आएँ बेबी। बस तपाईँ त 90 डिग्रीको कोणमा अरठिनु भयो त। बस ए बस चिया पिसेको होइन बस बस
के भयो?
बस
के भयो?
ओहो, यो त बेहोस पो भएछ त। तिमीहरू यसलाई हेर्दै गर्दा म पानी लिएर आउँछु, हेर्दै गर है त।
बस बस बस।
ल यो त फेरि बेहोस भयो।
लोते, ओ लोते, कहाँ लुक्या छस् हौ? यता बाहिर आइज। आज तेरो म नि जुरुक्को र झ्याम म मुख नपड्काई कहाँ जान्छु र? कुरो बुझिस्? ओ लोते।
लोते को हो? किन रुद्र हन्डी चुडिनी गरेर कराएको? किन चाहियो लोते?
अनि चाहिँ को हो के यो ब्ल्याक एन्ड व्हाइट?
के रे?
सरी साथी, तपाईँलाई त मैले यहाँ देखेकै थिइनँ, यो कसरी यो लोतेको घरमा?
के भनिस्? के काम थियो?
काम त थियो तर भेटाइन है, तर भेटायो भने चाहिँ त्यसलाई म जुरुक्क झ्याम।
बाबु, मुखले मात्रै होइन हातले झ्याम्मा हान्ने हो।
नमस्कार दर्शकवृन्द, म चाहिँ उटपट्याङ सिरियलको चट्टे क्यारेक्टरमा छु र मेरो नाम चाहिँ जयकुमार थापा। आज हामीले यो उटपट्याङ सिरियलको टिमबाट चाहिँ एउटा क्यान्सर पीडित हुनुभएको, ब्लड क्यान्सरले पीडित हुनुभएको एकदम चाहिँ शिवराज पौडेल भन्ने उहाँलाई चाहिँ केही सहयोग गरेका छौँ। हाम्रो तर्फबाट जति सक्दो सहयोग गऱ्यौँ र उहाँको चाहिँ दबाई गर्दा गर्दा इलाज गर्दा सबै पैसा सकिएको भएर इलाज गराउन पैसा नभएको भएर हाम्रो तर्फबाट हामीले जति सक्ने त्यो सहयोग गऱ्यौँ र यहाँहरूले पनि उहाँले केही सहयोग गरिदिनु भयो भनेदेखि उहाँको जिन्दगी बच्नेछ। त्यसको लागि तपाईँहरूलाई म हृदयदेखि चाहिँ नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु, ताकि उसको एउटा नयाँ जिन्दगी पाओस्। हाम्रो अलिकति सानो सहयोगले कसैले नयाँ जिन्दगी पाउँछ भने त्यो हाम्रो लागि धन्य कुरो हुनेछ। त्यही भएर हजुरहरूको मार्फत पनि केही सहयोग गरिदिनुहुन्छ भन्ने आश राखेको छु। धन्यवाद।
नमस्ते, म कलाकार प्रवीण खत्री, उटपट्याङको रिठे। आज हामीले यहाँ आएर सानो सहयोग गऱ्यौँ। यसको तर्फ म तपाईँहरूलाई हामीले ठुलो काम गऱ्यौँ भनेर मैले तपाईँलाई जनाउनु खोजेको होइन। तपाईँहरूलाई पनि सहयोग गरिदिनुहोस्। हाम्रा कलाकार मित्रहरूले जस्तो सानो सानो सहयोग गरेर सानो सानो केही कलेक्सन गरेर थोरै सहयोग गरिदिनु भएको छ। तपाईँहरूबाट पनि हामी केही आह्वान गर्न चाहन्छौँ। तपाईँ देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हात जोडेर तपाईँहरूसँग चाहिँ नमन गर्दै सानो सानो सहयोग गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ कल्याण खत्री, उटपट्याङ सिरियलको चाहिँ लोते। हामी उटपट्याङको टिमले धेर थोर आर्थिक कलेक्सन गरेर हाम्रो शिवराज पौडेल क्यान्सर पीडित, ब्लड क्यान्सर पीडितलाई थोरै सहयोग गरेका छौँ। त्यसै गरी हाम्रो दर्शकहरूले पनि धेर थोर सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ र यो हाम्रो भिडियो हेरेर चाहिँ हाम्रो शिवराज पौडेल जीलाई धेर थोर कति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम पूर्णिमा अर्याल हो। म उटपट्याङ सिरियलको कलाकार झ्याउरीको रूपमा छु। हामी यहाँ एउटा सानो सहयोग गर्न आएका छौँ। तपाईँहरूले पनि यस्तै सानो सहयोग गरेर कसैको जिउ ज्यान बच्छ भन्ने आशा गरेका छौँ। तपाईँहरूले पनि सानो सहयोग गरेर कसैको जिउ बचाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ गोमा थामी र उटपट्याङ सिरियलको चाहिँ चञ्चली रहेको छु र मैले अब आफूले सक्दो सहयोग गरेको छु। हजुरहरूले पनि गरिदिनु होला कृपया। हजुरहरूले पनि सानो सानो सहयोगले ठुलो बन्नेछ, अरूको ज्यान बच्नेछ।
नमस्कार, म स्वस्तिका, उटपट्याङ सिरियलको कलाकार हो। हामी आज यहाँ सहयोगको लागि आएको छु, तर हजुरहरूले पनि हेरेर यसो थोपो थोपो मिलेर नै सागर बन्छ, त्यही भएर हजुरहरूले पनि यदि सहयोग गर्नु मन छ भने मानवताको धर्मले प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।